हामीले पूजा उपासना गर्दाखेरि अलग अलग प्रकारका मालाहरू प्रयोग गर्छौँ नि, तर हरेक प्रकारको मालामा आफ्नै तरिका हुन्छ, तौर हुन्छ र अलग अलग प्रकारको प्रभाव हुन्छ भन्ने कुरा कति मित्रहरूलाई थाहा नहुन सक्छ। अलग अलग मालाले अलग अलग प्रकारको प्रभाव पैदा गर्छ मेरो प्रिय महोदयहरू। तसर्थ आज हामीले जान्न जरुरी हुन्छ कि कुन मालाले कुन मन्त्र जप गर्नुपर्छ र कुन चाहिँ माला हुन्छ जुन मालाबाट हरेक प्रकारका मन्त्रहरू जप्न सकिन्छ हैन। र विशेष गरी यी विषयको पेरिफेरीमा रहेर त कुरा गर्नेछु र साथमा तपाईको धन वृद्धिका लागि कुन मालाबाट कुन मन्त्र जप्नु सर्वोत्तम हुन्छ यो कुरा पनि जोड्नेछु। किनभने हामी एउटा मन्दिर गयौँ एउटा माला लिएर आउँछौँ, अर्को मन्दिरमा गयौँ अर्को माला लिएर आउँछौँ हैन। एउटा भगवानको मन्त्र जप्नु पर्यो एउटा माला किन्छौँ, कसै घरमा माला नै हुँदैन हैन, एउटा माला हुन्छ त्यही मालाबाट सबै भगवानको मन्त्र जपिरहेका हुन्छौँ। परिस्थिति बेग्लै बेग्लै हुन्छ नि, जान्न जरुरी छ। बहुत महत्त्वपूर्ण कुरा गर्छु। पूजा उपासनामा मालाको के महत्त्व हुन्छ त? हामीले सबैभन्दा पहिले यस विषयबाट कुरा सुरु गरौँ है। सबैभन्दा पहिले हामीले जुन भगवानको प्रार्थना उपासना गर्छौँ नि त्यसको अलग अलग तरिका छन्। कहिले हामीले सरल तरिकाले सरल शब्दले भगवानको पुकारा गरेका हुन्छौँ, प्रार्थना गरेका हुन्छौँ, कहिले कीर्तन गरेर भगवानको पूजा पुकारा गरेका हुन्छौँ, कहिले फेरि मन्त्रद्वारा उपासना गरेका हुन्छौँ, हो कि होइन? भगवानको पूजा स्थानमा गयो, धूपबत्ती बाल्यो, यसो होइन, यसो गरेर दर्शन गर्यो, कहिले त्यत्तिकै फर्किन्छौँ। कहिलेकाहीँ मान्छे होइन अलिकति आध्यात्मिक सोच भएका, धार्मिक सोच भएका मान्छेहरू जम्मा गरेर होइन विभिन्न वाद्यवादनका सामग्रीहरू जुटाएर भजन कीर्तन गरेर भगवानलाई प्रसन्न पार्ने कोसिस गरेका हुन्छौँ। कहिले विशेष मन्त्रहरू जप गरेका हुन्छौँ। तरिका फरक फरक अपनाइरहेका हुन्छौँ नि होइन, र प्रार्थना गरेका हुन्छौँ भगवानको। जसरी पनि भगवानको प्रार्थना उपासनामा मन्त्र सबैभन्दा ज्यादा प्रभावशाली मानिन्छ। यो कुरा तपाईले जानिराख्नुहोस्। तपाईले जुन उपाय गरिरहनु भएको छ, कुन उपाय गरिराख्नु भएको छ हैन, मन्त्रद्वारा गरिने उपासना सबैभन्दा ज्यादा प्रभावशाली भनेको छ शास्त्रमा। किनकि मनको मुक्त गर्ने भनेकै मन्त्रले हो हैन। जसले मनलाई तार्छ हैन, मनलाई मुक्त गर्छ कसले? त्यो मन्त्रले हो। मन्त्रले तार्छ। मन्त्र जुन छ यसले तुरुन्त मनलाई एकाग्र गर्न सक्छ के मेरो प्रिय महोदय है। मनलाई एकाग्र गर्न सक्ने क्षमता सबैभन्दा धेरै मन्त्रमा नै हुन्छ र त्यसको सिधा प्रभाव प्रदान गर्छ। हर मन्त्रबाट अलग अलग प्रभाव पैदा हुन्छ हेर्नुहोस् फेरि, र अलग अलग प्रकारको शक्ति उत्पन्न हुन्छ। यसैले अलग अलग मन्त्र जपका लागि अलग अलग प्रकारको मालाको प्रयोग गर्न सकिन्छ, अलग अलग प्रकारको माला प्रयोग गर्ने गरिन्छ। यसो गर्दा अलग अलग मन्त्रको शक्तिको लाभ तत्काल मिल्न सक्छ। एउटै मालाबाट कहिले कुन मन्त्र जप्या छ, कहिले कुन मन्त्र जप्या छ, यो राम्रो होइन। त्यसैले अलग अलग मन्त्रको जप गर्दा अलग अलग मालाको प्रयोग गर्न पनि जान्नुपर्छ भन्न खोजेँ मैले। मालाको प्रयोग गरेर हैन, अब जस्तो कि मन्त्र जप गर्दा जुन सङ्ख्या हुन्छ नि, मालाको प्रयोगमा हामीले विचार पुर्याएका छौँ कि छैनौँ, धेरै मित्रहरूले त पुर्याउनुहुन्छ होला, कति मित्रहरूलाई थाहा नहुन सक्छ। मालाको प्रयोग यसले पनि गरिन्छ कि मन्त्र जप गर्दा जुन सङ्ख्या हुन्छ नि त्यसमा त्रुटि नहोस् भनेर गरिन्छ, एउटा कुरा गल्ती नहोस् भनेर। मालामा जुन दानाहरू हुन्छन् नि, गेडाहरू हुन्छन् नि, त्यसमा सामान्यतया 108 गेडा, 108 दाना हुन्छ र कहिलेकाहीँ 27 गेडा 27 दानाको पनि हुन्छ, 54 दानाको माला पनि बनाइन्छ हैन। तपाईले माला किन्नुभयो भने त्यो मालामा भएका गेडा दानाहरू गन्नु भएको छ हैन, कहिलेकाहीँ 27 को हुन्छ, कहिलेकाहीँ 54 को हुन्छ र विशेष गरी 108 दाना गेडाहरू भएको हुन्छ। र यसले के हुन्छ, मनलाई एकाग्र बनाउने काम पहिलो त मन्त्रको भयो। अब मन्त्रमा लगाउन अथवा मन्त्रमा लगाउँदाखेरि सङ्ख्यामा त्रुटि नहोस् भनेर हैन मालाको प्रयोग गरिने एउटा कुरा भयो हैन। एउटा कुरामा एउटा कारण मात्रै हो। जस्तो जब तपाईले मालाबाट मन्त्र जप्नुहुन्छ हैन, त्यसबाट तपाईको जीवनमा विशेष प्रभाव पर्न सुरु हुन्छ। अब अर्को कुरा फेरि मालाको प्रयोग गर्दा के कुरामा सावधान रहनुपर्छ त भन्दा, के कस्तो सतर्कता अपनाउनु पर्छ त मालाको प्रयोग गर्दाखेरि भन्दा, त्यसको नियम के हो त भन्दाखेरि मालामा जुन दाना हुन्छ नि, तपाईँ अलिकति कन्फ्युजन हुनुभयो कि जस्तो मलाई लागेर मैले यो कुरा बुझाउँदैछु। मालामा जुन दाना हुन्छ नि, है। यति मनको यति मनको भनिन्छ नि, यति मनको उति मनको भनिन्छ नि, 108 मनको, 27 मनको, 54 मनको भनिन्छ नि। मालामा कम्तीमा पनि 27 मन अथवा 108 मनको हुनु पर्यो। मालामा कम्तीमा पनि 27 गेडा हुनु पर्यो, 108 गेडा हुनु पर्यो, कम्तीमा पनि 27 दाना भएको हुनु पर्यो अथवा 108 दाना भएको हुनु पर्यो। र हरेक गेडा हरेक दाना पछाडि एउटा गाँठो परेको हुनु पर्यो है। हरेक दाना पछि एउटा दाना एउटा गाँठो, एउटा दाना एउटा गाँठो हुनु पर्यो कि यो कुरा विचार गर्नु पर्यो। माला किन्दा है, माला प्रयोग गर्दा यो ख्याल राख्नु पर्यो। मन्त्र जपको समयमा इन्डेक्स फिङ्गर तर्जनी औँलाले मालाको स्पर्श हुनु हुँदैन, यसले हुनु भएन। यो कुरा जानिराख्नुहोस्। चोर औँलाको स्पर्श नहोस् मालामा, माला जप्दाखेरि, बुझ्नुभयो कि भएन? हैन, यो कुरा विचार गर्नु पर्यो। तर्जनी औँला यानि कि इन्डेक्स फिङ्गरबाट टाढा राख्नु पर्यो माला। र 108 दानाको माथि अलग्गै एउटा दाना लगाइएको हुन्छ नि, 108वटा दाना भए, 1 2 sir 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 108 दाना भए, त्यसको माथि अलग्गै एउटा अलि ठुलो गेडा हुन्छ, कतिमा कोहीमा बराबर साइजको गेडा हुन्छ, तर अलग्गै एउटा गेडा, अलग्गै एउटा दाना, अलग्गै एउटा मन लगाइएको हुन्छ नि, त्यसलाई सुमेरु भन्ने गरिन्छ। हो, माला जप्दै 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 जान्छौँ नि हामी, जब सुमेरु आउँछ नि, हो सुमेरु आएपछि सुमेरु नागेर अगाडि जान पाइँदैन, सुमेरु आएपछि अगाडि बढ्न हुँदैन। यो कुरा मन्त्र जप्दाखेरि यो कुरा विचार गर्नुपर्छ। त्यहाँबाट मालालाई पल्टाउनुपर्छ, यानि कि सुमेरुको उल्लङ्घन गर्नु हुँदैन। सुमेरु नाघेर अघि जान पाइएन माला जप्दाखेरि, यो मालाको नियम भयो जप्ने है। मन्त्र जप गर्दा माला कुनै वस्त्र आदिले ढाकेको हुनुपर्छ अथवा माला जप गर्नका लागि एउटा अलग्गै गोमुखी आउँछ हैन, त्यो गोमुखीमा राखेर भए पनि माला जप गर्न सकिन्छ, त्यो पनि बेटर हुन्छ। मन्त्र जप गर्नु अगाडि हैन हात के गर्नु पर्यो, हातमा माला लिनु पर्यो र प्रार्थना गर्नुपर्छ कि मैले मालाद्वारा गरेको मन्त्र जप सफल होस् भनेर पहिला तपाईले प्रार्थना गर्ने, अनि त्यसपछि तपाईले मन्त्र जप गर्न सुरु गर्नुहोला। अर्को कुरा, माला हमेसा व्यक्तिगत हुनुपर्छ फेरि हैन। परिवारमा घरमा एउटै माला छ, उसले पनि त्यही माला समाछ मन्त्र जप्या छ, उसले पनि त्यही माला समाछ मन्त्र जप्या छ गर्न मिल्दैन हैन। यो कहिल्यै पनि गर्न हुँदैन। जुन मालाद्वारा तपाईँ मन्त्र जप्नुहुन्छ त्यो मालाले अरू कुनै मन्त्रको जप गर्नु भएन र दोस्रो व्यक्तिले जप गर्ने माला तपाईले प्रयोग गर्न मिल्दैन। अर्को कुरा, र जुन मालाद्वारा तपाईँ मन्त्र जप गर्नुहुन्छ त्यो मालाद्वारा तपाईले गलामा धारण गर्न पनि मिल्दैन। मन्त्र जप्ने माला घाँटीमा लगाएर निस्कने होइन, अलग्गै हुनुपर्छ यो पनि, तपाईले गलामा धारण गर्नु पनि हुँदैन। अब अर्को कुरा गरौँ, अलग अलग प्रकारको मालाको लाभ चाहिँ के हो त, तरिका के हो त? फेरि फरक फरक मालाको कुरा आएको थियो नि त अघि भन्नु होला तपाईँ है। सबैभन्दा कमन माला भनेको के हो त, सबै प्रकारको हैन मन्त्रहरू जप्न सकिने कमन साझा माला भनेको के हो भन्दाखेरि, तपाईलाई धेरै मन्त्रहरू जप्नु छ, तपाईसँग कुनै पनि माला छैन, के गर्ने त हैन? तपाईसँग मान्नुहोस् तपाईसँग पर्याप्त माला किन्न सक्ने अथवा मालाको पहुँच तपाईँ भन्दा टाढा हुनुहुन्छ, माला तपाईको पहुँचभन्दा टाढा छ, तपाईँ धेरै मन्त्रहरू जप्न चाहनुहुन्छ, तपाईले रुद्राक्ष मालाको प्रयोग गर्न सक्नुहुन्छ है। रुद्राक्षको माला नै कमन मानिन्छ मन्त्र जपका लागि है। अब रुद्राक्ष मालाको प्रयोगका विषयमा जानौँ है त। त्यसो भए हेर्नुहोस्, रुद्राक्षको माला यस्तो माला हो जुन मालाबाट सामान्यतया जुनसुकै मन्त्र पनि जप्न सकिन्छ, अरू मन्त्रबाट अरू मालाबाट सकिन्न। फेरि कन्फ्युजन नहुनु होला, रुद्राक्षको माला बाहेक अरू मालाबाट जुनसुकै मन्त्र जप्न सकिँदैन। रुद्राक्ष माला मात्रै यस्तो माला हो जसबाट हामी जुनसुकै मन्त्र जप गर्न सक्छौँ हैन। भगवान शिव र उनको परिवार यानि कि शिवजी, भगवान शिव, माता पार्वती, भगवान श्री गणेश र कुमार अनि नन्दीको पूजा उपासना गर्दाखेरि पनि हैन हामीले के गर्छौँ, रुद्राक्ष मालाको प्रयोग गर्छौँ। विशेष गरी शिव परिवारको पूजा उपासना मन्त्र जपमा हैन रुद्राक्षको माला प्रयोग गर्ने हो। शिवजी, गणेश, पार्वती, कुमार, नन्दीको मन्त्र जप रुद्राक्ष मालाले गर्न अत्यन्तै शुभ मानिन्छ, शुभताको कुरा गर्दा। र अर्को कुरा तपाईले एकदमै ध्यान दिनुपर्ने कुरा यहाँनिर छ, महामृत्युञ्जय मन्त्र र लघु मृत्युञ्जय मन्त्र। ध्यान दिनुभएको छ मेरो प्रिय महोदय तपाईँले है। महामृत्युञ्जय मन्त्र र लघु मृत्युञ्जय मन्त्र भने रुद्राक्ष मालाबाट मात्रै जप्नुपर्छ। फेरि दोहोऱ्याएर भने महामृत्युञ्जय मन्त्र र लघु मृत्युञ्जय मन्त्र रुद्राक्ष मालाबाट मात्रै जप्नुपर्छ।
यी दुई मन्त्र रुद्राक्ष बाहेक अरू मालाबाट जप्न पाइँदैन, जप्न मिल्दैन, हुँदैन। याद राख्नुहोस् कि तपाईसँग कुनै पनि प्रकारको माला छैन। त्यसो भए तपाईले कैयन प्रकारको मन्त्र जप गर्नु छ तर तपाईसँग कुनै पनि माला छैन, हैन? एउटा माला ल्याएर त्यो सबै समस्या सल्भ होस् भन्ने तपाई चाहनुहुन्छ भने तपाईले रुद्राक्षको माला किन्नुहोस्, किनकि रुद्राक्षबाट कुनै पनि मन्त्र जप गर्न सकिन्छ। मैले अघि पनि यो कुरा भने। र अब दोस्रो मालाको कुरा गरौँ। रुद्राक्षको मालाको विषयमा त तपाईले जानिहाल्नुभयो, महामृत्युञ्जय मन्त्र र लघु मृत्युञ्जय मन्त्र रुद्राक्ष मालाबाट मात्रै जप्ने हो र अरू मन्त्रहरू जुनसुकै मन्त्र पनि तपाईले रुद्राक्ष मालाबाट जप्न सक्नुहुन्छ। यो कमन कुरा भयो। अब दोस्रो मालाको कुरा गरौँ, स्फटिकको माला। सेतो स्फटिक माला लगाउनुहोस् भन्छ नि ज्योतिषीहरूले। तपाईका लागि त सेतो स्फटिकको माला धारण गरेको राम्रो हुन्छ भनेको सुन्नुभयो होला कतिपय मित्रहरूले। यो सेतो स्फटिक मालाले के गर्छ त भन्दा एकाग्रता र सम्पन्नता र शान्तिको माला हो यो, है। तीनटा कुरा आउँछ यहाँनिर। सेतो स्फटिक माला भन्ने बित्तिकै एकाग्रता, सम्पन्नता र शान्तिको माला मानिन्छ। माता सरस्वती र माता लक्ष्मीको मन्त्र स्फटिक मालाले जप गर्नु सबैभन्दा उत्तम मानिन्छ। हेर्नुहोस्, स्फटिक माला कहाँ प्रयोग हुँदो रहेछ? धन प्राप्तिका लागि र आफ्नो कन्सन्ट्रेसन, आफ्नो एकाग्रता बनाइराख्नका लागि तपाईले स्फटिक माला धारण गर्नुभयो अथवा स्फटिक मालाले जप गर्नुभयो भने तपाईलाई एकदम राम्रो हुन्छ, सेतो स्फटिक माला, है। अब अर्को कुरा गरौँ बेसारको मालाको बारेमा। बेसार हल्दी माला भन्ने सुन्नुभएको थियो कि थिएन तपाईले? विशेष प्रयोग गर्नका लागि, है, विशेष मनोकामनाका लागि बेसारको मालाको प्रयोग गर्न सकिन्छ। बृहस्पति देवका लागि र माता बङ्गलामुखीको मन्त्रका लागि बेसारको माला अथवा हल्दी मालाको प्रयोग उत्तम मानिन्छ, गर्ने गरिन्छ। त्यो के का लागि त? शत्रुनाशका लागि, हैन। जब माता बङ्गलामुखीको पूजा गरिन्छ नि शत्रुनाशका लागि भनेर, र त्यस बेला पनि हल्दी मालाको प्रयोग गर्न बिर्सनु हुँदैन, यो जरुरी मानिन्छ। त्यति बेला पनि हल्दी मालाले सन्तान प्राप्तिको मन्त्र, ज्ञान प्राप्तिको मन्त्र अथवा सन्तान कल्याणका निम्तिको मन्त्र पनि जप्न सकिन्छ, यो पनि एकदमै राम्रो मानिन्छ, है। हल्दी मालाको विषयमा त कुरा भयो। अब कुरा गरौँ चन्दन मालाको विषयमा। चन्दन माला कहाँ प्रयोग गर्न सकिन्छ त? चन्दन माला के का लागि प्रयोगमा ल्याउन सकिन्छ त जानिराखौँ है। चन्दनको माला दुई प्रकारको हुन्छ विशेष गरी तपाईले जानिराख्नुहोस्, एउटा लाल चन्दनको र अर्को श्वेत चन्दनको। देवीको मन्त्र जपका निमित्त, खास गरी माता दुर्गा र माता कालीको मन्त्रको जपका निमित्त लाल चन्दनको मालाबाट गर्नु सबैभन्दा उत्तम मानिन्छ। भगवान श्री कृष्णको मन्त्र जपका लागि भने श्वेत चन्दन यानि कि सेतो चन्दनको मालाको प्रयोग गरिन्छ कृष्ण भगवानका लागि। अब यति जानिसकेपछि त आफ्नो श्रद्धा र विश्वास अनुसार कुन मन्त्र कुन मालाद्वारा जप्ने भन्ने विषयमा दुविधा रहँदैन होला, मलाई यही लाग्छ। यदि अरू कुनै कुराहरू भए कमेन्टमा लेख्दै गर्नुहोला, मलाई फलो गर्दै राख्नुहोला। श्री शिवाय नमस्तुभ्यम।